भुपेन्द्रका परिवार सबै लाग्दा पनि भुपेन्द्रलाई बचाउन सकेनन् सुकुमायाको हातबाट। हो दर्शकबिन, जबकि भुन्टी भनेर सुकुमायालाई यति धेरै टर्चर गरेको थिए कि भुन्टीलाई मार्ने योजना बनाउने बेलामा भुपेन्द्रले जेरीसँग यस्तो कुरा गरेको थिए कि जसरी हुन्छ भुन्टीलाई आफ्नो मायाजालमा फस्ल्याङ फुस्लुङ पारेर भुन्टीलाई सबै केसहरू फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना गराएको थिए। तर त्यो कुरा सबै सुकुमायाले थाहा पाइसकेपछि अर्थात् पुरै मोबाइलमा रेकर्ड गरेर राखिसकेपछि भुपेन्द्रको भने सातो उडेको थियो र त्यो मोबाइल खोज्नको लागि भुपेन्द्रले अनेक गरेको थिए। पछि पछि लागेर खुट्टा छोपेर माफी मागेको थिए, तर पनि भुन्टीले माफी दिएका थिएनन्, अर्थात् सुकुमायाले माफी दिएका थिएनन्। जब माफी नदिइसकेपछि भुपेन्द्रको दाइले भनेको थिए, तिमीले के गर्न खोजेको यस्तो भनेर भन्ने बेलामा तपाईँको भाइले मलाई मार्ने योजना बनाएको छन् र तपाईँले यो पनि सोच्नुहोस् कि पछि सम्पत्तिको कम दियो अथवा सम्पत्तिको लागि तपाईँलाई पनि मार्न पछि हट्दैन यो मान्छे, तपाईँले यसलाई राम्रो सबक सिकाउनुहोस् अर्थात् तपाईँले मलाई साथ दिनुहुन्छ भनेपछि यसलाई बोरामा हालेर बाँधेर राख्नुहोस् भनेर भनेका हुन्छन्। यति भनेर उहाँबाट लागेका हुन्छन्। जब त्यहाँबाट लागिसकेपछि बिच बाटोमा भीम र बालकुमारी पनि भेटेका हुन्छन्। भीम र बालकुमारीलाई तपाईँहरू त्यहाँ गएर बस्दै गर्नु, म पछि आउँछु भन्ने बेलामा बालकुमारीले हातपात गर्न खोजेको थिए। त्यसै बेलामा बालकुमारीलाई एक झापु गालामा दिएर भनेका हुन्छन् कि तिमीहरूलाई राम्रो तरिकाले भनेको लागेन, खुरुक्क लागेर घर घर बस, सबै कुराहरू अहिले पछि थाहा हुन्छ भनेर त्यहाँबाट लागेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि जेरीलाई जेल पठाएर आफूले प्रहरीलाई सबै कुराहरू अर्थात् सबै कुरा भनेर प्रमाण दिएर सुकुमाया भने फेरि घर फर्केर आएका हुन्छन्। जब त्यहाँ आउने बेलामा भने भुपेन्द्रका सबै परिवारले भुपेन्द्रलाई बचाउनको लागि अनेक प्लानहरू बुन्दै थिए र त्यसै बेलामा त्यहाँ आइसकेपछि भुपेन्द्रको भाउजूले भने खुबै ठुल्ठुला गफ दिँदै म बचाउँछु भन्दै ठुला गफ दिएको थिए र बालकुमारीले पनि भनेको थिए, बुहारी तिमीले जसरी हुन्छ हाम्रो यो परिवारलाई बचाउनु पर्छ भन्दै खुबै उनलाई उच्काएको थिए र त्यसै उच्काएकै भरमा उनी पनि हुस्केर खुबै सुकुमायालाई बाँधेर मैले एआईबाट बनाएको हो यो भिडियो भन्दै भन्न लगाएको थिए। त्यो भन्न लगाउने बेलामा सुकुमायाले के भन्ने रे भन्दै टार्दै गरेको थिए र त्यसै बेलामा एक्कासी प्रहरी आइसकेपछि भुपेन्द्रका परिवारको भने सातो उडेको थियो। जब प्रहरी आइसकेपछि सबै कुराहरू अब चौकीमा गएर हुन्छ, तपाईँहरूले यहाँ जे भने पनि केही हुनेवाला छैन भनेर प्रहरीले भन्ने बेलामा भुपेन्द्रको दाइले भने हात जोडेर माफी मागेको थिए। तर प्रहरीले भने तपाईँहरूको अब केही लाग्दैन, तपाईँहरू अब चौकीमा गएर हुन्छ। भुपेन्द्रका परिवारले भुपेन्द्रलाई बचाउनको लागि यति धेरै ठुलो षड्यन्त्र रचेको थिए तर कुनै काम लागेन। हो दर्शकबिन, जबकि भुपेन्द्रले भुन्टीलाई मार्छु भनेर प्लान बनाएको सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले भने यस्तो एक्सन लिएको थिए कि भुपेन्द्रका परिवारको सबैको सातो उडेको थियो र भुपेन्द्रको दाइले भने भुन्टीलाई यति धेरै साथ र सपोर्ट गरेको थिए कि भुपेन्द्रलाई बाँधेर घरमै राखेको थिए। त्यसै बेलामा एक्कासी भुपेन्द्रको आमा र भाइ त्यहाँ आइसकेपछि त्यहाँ भने भुपेन्द्रको भाउजूले अर्कै प्लान बुनेको थिए। जब त्यतिखेरै त्यहाँ भुन्टी बनेर सुकुमाया गइसकेपछि सुकुमायालाई बाँधेर मैले बनाएको भिडियो अर्थात् मैले रेकर्ड गरेको सबै एआईबाट बनाएको भनेर भन्न लगाएको थिए। तर तिनीहरूले यतिसम्म गिरेर यस्तो हरकत गरेको थिए कि भुपेन्द्रलाई बचाउन लागि अनेक हरकत गरेको थिए, तर त्यो हरकत भने केही काम लागेको छैन। र जब भुन्टीलाई सबै कुराहरू एआईबाट भनेको हो भनेर माफी माग्न लगाएर भिडियो बनाउन लागेको थिए, त्यसै बेलामा एक्कासी त्यहाँ प्रहरी पुगिसकेपछि भुपेन्द्रका परिवारको भने सातो उडेको छ र जब प्रहरी देखिसकेपछि सबैजना डराएका छन् र भनेको छन् कि हाम्रो केही गल्ती छैन, सबै यसले गरेको हो भनेर भन्ने बेलामा प्रहरीले प्रमाण लिएर त्यहाँ पुगिसकेपछि सबैजनाको सातो गएको थियो र भुपेन्द्रका परिवार सबैले माफी पनि मागेको थियो प्रहरीसँग। तर प्रहरीले भने जे गर्छ अब कानुनले गर्छ, तपाईँहरूलाई कानुनले सजाय दिन्छ भनेर त्यहाँबाट भुपेन्द्र र भुपेन्द्रको भाउजूलाई पक्रेर लिएर गएको थिए। हो दर्शकबिन, जब भुपेन्द्रको भाउजू र भुपेन्द्रलाई पक्रेर लग्ने बेलामा सबैजनाले माफी पनि मागेको थिए र भनेको थिए यिनीहरूको केही गल्ती छैन, सबै यही भुन्टीले गरेको हो भनेर उल्टै भुन्टीमाथि नै दोष लगाएको थिए। तर प्रहरीले भने जे गर्छ अब कानुनले गर्छ भन्दै लगेको थिए। र उता भने भुन्टीलाई भुन्टीको साउनीले सबै तरिका राम्रै तरिकाले सम्झाएका छन् र भनेको छन्, अबदेखि तिमीले केही चिन्ता लिनु पर्दैन, जो गर्नुपर्ने अब म गर्छु, अर्थात् तिमीलाई म साथ दिन्छु भनेका हुन्छन्। र एउटा नयाँ मोबाइल पनि किनेर दिएका हुन्छन् र त्यो मोबाइलबाट आफ्नो आमा र बाबासँग भिडियो कलमा कुरा गर्दै एकदमै खुसी भएका हुन्छन्। र उता भने भुन्टीको बाबामा पनि धेरै खुसी भएका छन् र अब मेरो छोरीले सुख पाउने भई र मेरो छोरीलाई यति धेरै सुख र माया गर्ने भगवान रूपी मान्छे कहाँ हुनुहुन्छ, मलाई देखाऊ छोरी भन्दै भुन्टीसँग भनेका हुन्छन्। र यति भनिसकेपछि भुन्टीले पनि आफ्नो म्याडमलाई देखाएका हुन्छन् र आफ्नो म्याडमलाई कुरा गर्न लगाउने बेलामा त्यहाँ म्याडम नभइसकेपछि पछि कुरा गर्नुहोला भनेर फोन राखेका हुन्छन्। र यता पनि भूपेन्द्रका परिवारलाई प्रहरीले एक्कासी पक्रन आइसकेपछि सबैजना तर्सेका हुन्छन् र सबैजनाले माफी पनि मागेका हुन्छन्। र
भुन्टीलाई फसाउन भूपेन्द्रका परिवारै लाग्दा पनि भुन्टीलाई फसाउन सकेनन् र आफै सबै परिवारै जेल परेका छन्, भूपेन्द्रका परिवारै जेल परेका छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवार सबै लागेको थिए भुन्टीलाई मार्नको लागि, तर भुन्टीलाई मार्नको लागि सोच्नु नै यिनीहरूको लागि ठुलो गल्ती भएको छ। हो दर्शकबिन, जब भुन्टीलाई मार्न भनेर ठुलै प्लान बनाएको थिए भूपेन्द्र र जेरीले, तर त्यो प्लान सबै सुकुमारले थाहा पाइसकेपछि भूपेन्द्रका परिवार भने अब सबैजना जेल परेका छन्। र भूपेन्द्रका दाइले भने माफी मागेको छन्, मेरो भाइको तर्फबाट म माफी माग्छु भन्दै भूपेन्द्र दाइले हात जोडेका छन् भने, तर सुकुमारीले भने भूपेन्द्रलाई नछोड्ने भएका छन्। भूपेन्द्र र बालकुमारी र भीमलाई तिनैजनालाई जेल हाल्ने भएका छन् र जेरी भने अलरेडी जेल परिसकेको छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रका परिवारलाई धेरै सम्झाएको थिए सुकुमायाले र भुन्टीले पनि धेरै सम्झाएको थिए। पहिला भूपेन्द्रलाई धेरै कुरा सम्झाएर अबदेखि यस्तो नगर्नुहोला भनेर सम्झाइ बुझाइ गरेर कागज पनि बनाएको थिए, तर त्यो कागजको लेखाइ कागजमै रह्यो, अर्थात् जो भनेको भनाइ मात्रै रह्यो। भूपेन्द्रले कहिले पनि भुन्टीलाई माया र साथ कहिले पनि दिएनन् र भुन्टीमाथि विश्वास पनि कहिले पनि गरेनन्। सधैँ भुन्टीलाई धोकै धोका गर्दाखेरि भुन्टीले सहन नसकेर अब भूपेन्द्रसँग डिभोर्स गर्छु भन्ने प्लान बनाएका हुन् र भुन्टीलाई साथ दिने सुकुमायाले दिएका छन् र सुकुमायाको जित अवश्य हुन्छ, किन भन्दाखेरि सत्यको जित सधैँ हुन्छ भन्ने कुरो थाहा नै छ सबैजनालाई। त्यसैले गर्दाखेरि सत्यकै जित हुन्छ र भूपेन्द्रका परिवार भने अब परिवारले भने सबैले दुःख पाउने भएका छन् र भूपेन्द्रका दाइले भने भुन्टीलाई साथ दिइराखेको छन् भने भूपेन्द्र र जेरी र बालकुमारी भीम भने जेल परेका छन्। र यसरी जाल खेलेको थिए अर्थात् जाल चालेको थिए भूपेन्द्र र जेरीले, तर सबै कुराहरू सुकुमारले थाहा पाउँदाखेरि पुलिसको फन्दामा परेका छन् जेरी र भूपेन्द्र र बालकुमारी र भीम। हो दर्शकबिन, जबकि भुन्टीलाई सधैँ नराम्रो देखेको थिए र भुन्टीको खेदो खनेको थिए, बारम्बार भुन्टीलाई दुःख दिएर भुन्टीलाई कहिले त के को दोष लाउने कहिले के दोष लाउने गरेको थिए। जतिखेरदेखि भुन्टीलाई दुःख दिएको थियो भूपेन्द्रले, त्यतिखेरदेखि नै भूपेन्द्रको परिवारमा खैला बैला मचिरहेको थियो। जतिखेर पनि भुन्टीलाई नराम्रो गराउने र भुन्टीलाई दुःख दिने गरेको थिए। र उता भने भुन्टीको बाआमा धेरै खुसी भएका छन् र अब मेरो छोरीले पनि सुख पाउने भई भन्दै भिडियो कलमा कुरा गरेर खुसी बाँडेका छन् भुन्टी र भुन्टीको बाआमाले। यता पनि सुकुमारले सबै प्रमाणहरू पुलिसलाई बुझाएर भूपेन्द्र र जेरी, बालकुमारी र भीम सबैजना जेल परेका छन् र भूपेन्द्रको दाइले भने माफी मागेको छन्, आइन्दादेखि यस्तो हुँदैन भनेर माफी मागेको छन्। र भूपेन्द्रका
भुन्टीलाई मारेर आफूले खुबै मोजमस्ती गर्छु भन्ने सोचेको थिए भूपेन्द्रले, तर भुन्टीलाई मार्छु भन्नुको परिणाम आज भूपेन्द्रको परिवारै जेल परेका छन्। हो दर्शकबिन, भूपेन्द्रले सोच्दै नसोचेको सुकुमायाले सबै कुराहरू प्रमाणहरू प्रहरीलाई बुझाएर भूपेन्द्रका परिवारलाई नै पक्राउ गरेका छन्। हो दर्शकबिन, जेरी पनि पक्राउ परेका छन्, जबकि सबै प्लान जेरीले गरेको थिए। भूपेन्द्रले खुबै भुन्टीलाई मार्छु भनेर योजना बनाएर खुबै सबै कुराहरू तयारी गरेको थिए, तर सबै कुराहरू सुकुमारले थाहा पाइसकेपछि भुन्टीलाई यति सजिलै मार्छु भनेर भन्नुको अर्थ के हो भन्ने कुरो थाहा पाएका छन्। जबकि भुन्टीलाई मार्छु भनेर प्लान सबै बनाएको सुनिसकेपछि सुकुमारले सबै कुराहरू रेकर्ड गरेर प्रहरीलाई बुझाएको थिए र प्रहरीलाई बुझाउन जान्छु भन्ने बेलामा
भुपेन्द्रका परिवारले सबैजनाले रोकटोक गर्न खोजेको थिए र त्यसै बेलामा भुन्टीलाई मार्छु भनेर भन्दाखेरिको परिणाम आज भुपेन्द्रका परिवारले भोगेका छन्। जबकि सबै परिवार समेत मिलेर भुन्टीमाथि फेरि अभद्र व्यवहार गरेको थिए। जबकि त्यहाँबाट सुकुमायाले सबै कुराहरू बताएर भनेर त्यहाँबाट गएको थिए र भुपेन्द्रका परिवारलाई सम्झाएको पनि थिए र भुपेन्द्रको दाइलाई भनेको थिए, तपाईँ साँच्चै नै मलाई साथ दिनुहुन्छ भने तपाईँको भाइलाई बोरामा हालेर बाँधेर राख्नुहोस्, होइन भनेपछि यो मान्छेले जे पनि गर्न सक्छ भनेर त्यहाँबाट गएको थिए। त्यहाँबाट जाने बेलामा बिच बाटोमा भीम र बालकुमारी भेटिएको थिए। जब भीम र बालकुमारी भेटिसकेपछि भीम र बालकुमारीलाई राम्रो सबक सिकाएर तपाईँहरू त्यहाँ गएर बस्नुहोस्, म आउँदै गर्छु भनेर दुई चार झापु हानेर त्यहाँबाट गएका थिए। जब त्यहाँबाट गइसकेपछि सुकुमाया त्यहाँबाट गइसकेपछि उता पुगेर जेरीलाई फेरि प्रहरी कहाँ जिम्मा लगाएका हुन्छन्। जबकि जेरीले खुबै ठुल्ठुला कुरा गर्दै थिए। भुपेन्द्रले म यति धेरै माया गर्छ भन्दै आफ्नो साथीलाई खुबै ठुला ठुला गफ दिँदै थिए। त्यसै बेलामा एक्कासी सुकुमाया त्यहाँ पुगेर उसलाई पनि जेरीलाई पनि जेल हालेका हुन्छन् र सिधै भुपेन्द्र घर पुगेका हुन्छन्। जब सबै कुराहरू प्रमाणहरू प्रहरीलाई दिएर भुपेन्द्र घरमा पुगिसकेपछि त्यहाँ भने खुबै भुपेन्द्रका परिवारले भुन्टीलाई कसरी हुन्छ तह लगाउने र मार्ने योजना बनाएका हुन्छन्। त्यसै बेलामा एक्कासी त्यहाँ सुकुमाया पुगिसकेपछि भुपेन्द्रका परिवार पनि सबै हेराहेर गरेका हुन्छन् र जसरी हुन्छ तह लगाउनुपर्छ भनेर भुपेन्द्रको भाउजूले भने सुकुमायालाई बाँधेर अर्थात् भुन्टी सम्झेर बाँधेर कुटपिट गर्न खोजेका हुन्छन्। त्यस बेलामा एक्कासी त्यहाँ प्रहरी पुगेका हुन्छन्। जब प्रहरी पुग्ने बेलामा भुपेन्द्रका परिवारको भने सबैको सातो भएको हुन्छ। जबकि भुन्टीलाई न्याय दिनको लागि सुकुमायाले सबै प्रमाणहरू जुटाइसकेका छन्। अझ भएन भनेर भुपेन्द्र र जेरीले मार्छु भनेर बनाएको योजना समेत भिडियो रेकर्ड गरेर अदालत कहाँ पुर्याएका छन्। हो दर्शकवृन्द, जब सुकुमायाले भुन्टीलाई मार्छु भनेर भुपेन्द्रले भुन्टीलाई मार्छु भनेर बनाएको योजनाको सबै रेकर्ड गरेर सुकुमायाले अदालत पुर्याइसकेपछि सबै निर्णय अब भुन्टीको पक्षमा हुने भएको छ। त्यसै कारणले गर्दाखेरि भुपेन्द्रले भने भुन्टीसँग हात जोडेर माफी मागेका छन् र आइन्दादेखि म यस्तो गर्दैन भनेर फेरि पनि झुटा नाटकहरू गरेका छन्। बारम्बार भुपेन्द्रले भुन्टीलाई धोका दिएर झुटा आरोपहरू लगाएर घरबाट निक्लिन बाध्य बनाएका थिए र भुन्टीलाई यतिसम्म दुःख दिएका थिए कि भुपेन्द्रले घरमा अरूले गल्ती गर्ने तर सजाय भनेको भुन्टीले भोग्नु पर्थ्यो र एक टुक्रा सम्पत्ति दिनको लागि यति धेरै भुपेन्द्रले जिद्दी गरिराखेका छन् कि एक टुक्रा सम्पत्ति दिन्न भन्दै ठुला ठुला कुरा गर्दै हिँडेका छन् र अदालतमा पनि त्यस्तै भनेर मुद्दा त्यत्तिकै रहेको थियो। र घर आइसकेपछि खुबै अबदेखि म गल्ती गर्दैन, अबदेखि म यस्तो गर्दैन भनेर झुटा आश्वासन देखाएका थिए, अर्थात् सबै नाटक गरेको थिए। जबकि त्यहाँ भुन्टी नभएर सुकुमाया छन्। जब सुकुमायाले सबै कुराहरू सुनिराखेका छन् र मनमा नै सोचेका छन् कि यति मेरो मितिनीज्यू यहाँ भइदिएको भए यसले फस्ल्याङ फुस्लुङ पार्दो रहेछ, तर मलाई भने यत्तिकै सम्भव छैन, मैले यसको बानी के गर्छ र कसो गर्छ भन्ने कुरो सबै बुझेको छु। यसले यति धेरै नाटक गर्न सक्छ कि अहिले यो सबै यसले नाटक गरिराखेको छ, नाटक गरेर मलाई फसाउनको लागि यति गरेको छ भन्दै मनमा नै सोचेका हुन्छन्। जबकि भुपेन्द्रले फेरि पनि नाटकै गरेका हुन्छन्। जब त्यहाँबाट सुकुमाया बाहिर निक्ले लगत्तै यता भुपेन्द्रले जेरीलाई फोन गरेका हुन्छन्। जब जेरीलाई फोन गरिसकेपछि सबै योजनाहरू बनाएका हुन्छन् र भनेका हुन्छन्, तिमीलाई मैले यति धेरै रुखो बोल्नुको कारण उसलाई फसाएर अर्थात् उसलाई मेरो मायाजालमा पारेर सबै केसहरू फिर्ता ल्याउनको लागि मैले यति गरेको हो, तिमी चिन्ता नगर भनेर सबै कुरा सम्झाएको हुन्छ। तर जेरी भने यहाँ घरबाट रिसेर गएका थिए र अब म यसको नजिक कहिले आउँदैन भनेर गएको थिए। तर भुपेन्द्रले फेरि फकाइ फुलाइ पारेर जेरी र भुपेन्द्रको फेरि अर्को योजना बनिसकेका हुन्छन्। भुन्टीलाई आफ्नो मायाजालमा पारेर कतै लगेर मार्ने योजना बनाएका हुन्छन्। त्यो कुरा भने सबै सुकुमायाले सुनेका हुन्छन्। जब सबै कुरा सुकुमायाले सुनिसकेपछि अब के गर्छन् त सुकुमायाले? पक्कै पनि भुपेन्द्रलाई अब कडाभन्दा कडा कारबाही हुन्छ।
र सुकुमायाले छोड्नेवाला छैनन्। र अझ भुन्टीलाई ज्यान मार्ने योजना बनाएको जेरी र भूपेन्द्रको भने बिजोग अवस्था भएको छ। हो दर्शकबिन, जबकि भुन्टी भनेर सुकुमायासँग हात पाउ जोडेर माफी मागेको थिए भूपेन्द्रले, तर त्यो सबै माफी मागेको रहेनछ र ऊ सबै नाटक गरेका रहेछन्। र त्यहाँबाट बाहिर निक्ले लगत्तै, भुन्टी बाहिर निक्ले लगत्तै यता भूपेन्द्रले जेरीलाई फोन गरेर सबै कुरा बताएका छन् र जसरी हुन्छ भुन्टीलाई आफ्नो मायाजालमा पारेर भुन्टीलाई मार्ने योजना बनाएका छन्। जबकि भुन्टीले यति धेरै माया र विश्वास गर्थे भूपेन्द्रलाई, तर भूपेन्द्रले भने यति घटिया सोचेका रहेछन् कि जसरी हुन्छ भुन्टीलाई मारेर जेरीसँग विवाह गर्ने योजना बनाएका रहेछन्। र जेरीले पनि जसरी हुन्छ भुन्टीलाई मार्ने योजना बनाए। दुवैजना मिलेर भुन्टीलाई भूपेन्द्रले आफ्नो माया जालमा पारेर र जेरीले भने जसरी हुन्छ मार्ने योजना गराएका रहेछन्। जबकि सबै कुरा सुकुमायाले थाहा पाइसकेपछि भूपेन्द्र र जेरीको भने होस उडेको छ र सबै कुरा थाहा पाइसके बित्तिकै सुकुमायाले भूपेन्द्र र जेरीलाई भने पुलिसको जिम्मा लगाउने भएका छन्। जबकि ज्यान मार्ने धम्की दिइसकेपछि अब भने छोड्नु हुँदैन भनेर सुकुमायाले भूपेन्द्र र जेरीलाई कडाभन्दा कडा कारबाही होस् भनेर पुलिस जिम्मा लगाएका छन्। र उता भने भुन्टी घर पुगे लगत्तै आफ्नो साउनले सबै कुराहरू भनेका हुन्छन्, तिमी नआत्तिऊ, जसरी हुन्छ तिम्रै जित हुन्छ भनेर भनेका हुन्छन्। तर भुन्टी भने टोलाएर बसेका हुन्छन् र त्यसैमा टोक्राले पनि थप्छन्, तिमी चिन्ता नगर के बहिनी, अर्थात् तिमी चिन्तै नगर बहिनी भनेर सम्झाएका हुन्छन्। तर भुन्टीले भने एकहोरो चिन्ता मात्रै गरिराखेका हुन्छन् र भुन्टीको म्याडमले पनि सबै सम्झाएका हुन्छन्। र यता भने सुकुमायाले भुन्टीको स्वरूप बनाएर आइसकेपछि सबै भूपेन्द्रको कालो करतुत सबै थाहा पाएका छन्। भूपेन्द्रले यति धेरै घटिया सोचेका रहेछन् कि जसरी हुन्छ आफ्नो माया जालमा पारेर भुन्टीलाई मार्ने योजना बनाएका रहेछन्। सबै कुरो थाहा पाइसकेपछि सुकुमायाले पनि अब झनै बलियो प्रमाण पाएका छन् र भनेको छन्, अब तिमी दुईजनालाई मैले छोड्दैन, अब पुलिसको जिम्मा लगाउँछु र कानुनी कारबाही हुन्छ तिमीहरूलाई भनेर भनेका हुन्छन्। भुन्टीलाई फसाउनको लागि फेरि अर्को जाल बुने भूपेन्द्रले र भुन्टी सामु खुबै हात जोडेर माफी माग्दै, अबदेखि म यस्तो कहिले गर्ने छैन, तिमी यदि कोमलो मन भएको मान्छे, यदि धेरै मलाई माया गर्ने मान्छे, तिमी यदि धेरै कठोर किन भएको भन्दै हात जोडेर माफी मागेका हुन्छन्। तर त्यहाँ भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दाखेरि यो भने सम्भव छैन र मनमा नै सोचेका हुन्छन् सुकुमायाले, मेरो मितेनी भएको भए यसले पक्कै पनि फसाउने थियो, तर मलाई यत्तिकै सजिलो कहाँ फसाउन सक्छ र भन्दै अबदेखि यस्तो चिप्लो कुरा गरेर मलाई फसाउन नखोज र तिमीले जो सोचेको छौ त्यो कहिले कदापि हुन सक्दैन, मनमा नै सोचेका छौ होला, मैले यस्तो चिप्लो कुरा गरेर यसलाई फसाउँछु र फेरि दुःख दिन्छु भन्ने प्लान गरेको होला, त्यो कदापि हुँदैन र मैले जो निर्णय लिएँ त्यो अब म छोड्दैन भनेका हुन्छन्। अनि किन यस्तो गरेको हो भन्ने बेलामा मेरो बोयफ्रेन्ड छ भनेर भन्ने बेलामा भूपेन्द्रले भने आँखा तरेर हेरेका हुन्छन्। तर भुन्टीले फेरि भनेका हुन्छन्, मेरो बोयफ्रेन्ड छ भनेर सोचेको होला छैन, तर मेरो केही छैन, तर पनि मैले अब तँसँग निर्णय लिइसकेँ कि अब डिभोर्स गरेर अलग बस्छु भनेर त्यहाँबाट बाहिर निक्लेका हुन्छन्। जब भुन्टी बाहिर निक्लिसकेपछि यता भने भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई फोन गरेर सबै कुरा भनेका हुन्छन् र दुईजनाले प्लान बनाएका हुन्छन् कि भुन्टीलाई मायाजालमा फसाएर अर्थात् फस्ल्याङ फुस्लुङ पारेर भए पनि केस फिर्ता ल्याउन लगाएर मार्ने योजना बनाएका हुन्छन्। तर त्यो कुरा भने सबै बाहिरबाट सुकुमायाले रेकर्ड गरेका हुन्छन्। जब सबै कुरा रेकर्ड गरिसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। जब एक्कासी ढोका खोलेर भूपेन्द्रले सबै कुराहरू गरिसकेर फोन राख्दा बित्तिकै बाहिरबाट सुकुमायाले ढोका खोलेर फोन देखाइसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने जब अदालतमा पुगे लगतै सबै कुराहरू पेश गरिसकेपछि भुन्टीकै पक्षमा निर्णय हुनेवाला थियो। तर भूपेन्द्रले भने जिद्दीले गर्दाखेरि, भूपेन्द्रको जिद्दीले गर्दाखेरि अहिले यो पार्टी केस मिलेको छैन र अर्को हप्ताको लागि केस टुङ्गिएको छ। र जब घर आएर भूपेन्द्रको दाइले आफ्नो बुढीलाई हेर्ने बेलामा उनले भने सपना देखेका हुन्छन्। भुन्टीले लालपूर्जा लिएर आएर घरबाट निकाल्न खोज्ने बेलामा म निक्लिँदै निक्लिन्न भन्दै, म जाँदै जान्न भन्दै कराइरहेको देखेका हुन्छन् र उनले भने पानी हालिदिएका हुन्छन् र होसमा आएका हुन्छन्। जब त्यति होसमा आइसकेपछि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिएर डिभोर्स दिने र मार्ने भनेर भनिसकेपछि भूपेन्द्रको दाइले भने एक झापु गालामा हानेका हुन्छन्। उता गाउँबाट भने बालकुमारी र भीम भने सहर आउन लागेका छन्। त्यसै बेलामा भूपेन्द्रको बाबाले भने भनेका हुन्छन्, तिमीहरू किन जानु पर्यो सहर? उता भीम र अरे भूपेन्द्र र ठुलेले सबै कुराहरू मिलाइसकेका छ, तिमीहरू किन जानु पर्यो भनेर।
भुन्टीलाई मार्ने योजना भूपेन्द्र र जेरीको भने असफल भएको छ। हो दर्शकबिन, भुन्टीलाई जसरी हुन्छ आफ्नो मायाजालमा पारेर, भुन्टीलाई आफ्नो मायाजालमा पारेर केस फिर्ता हुन लगाएर भुन्टीलाई मार्ने योजना बनाएका थिए भूपेन्द्र र जेरीले। तर त्यो भने सबै सुकुमायाले थाहा पाइसकेपछि अब भूपेन्द्रको हालत के होला त? हो दर्शकबिन, जबकि भुन्टीलाई आफ्नो मायाजालमा पारेर फेरि पनि आफ्नो मायाजालमा पारेर भुन्टीलाई केस फिर्ता हुन लगाएर मार्ने योजना बनाएका थिए जेरी र भूपेन्द्रले र दुवैजनाले सहमति गरेको थिए कि अब भुन्टीलाई आफ्नो मायाजालमा पारेर केस फिर्ता हुन लगाएर एक रुपियाँ पैसा नदिएर डिभोर्स गरेर मार्ने योजना गरेको थिए। र भूपेन्द्रले बारम्बार भुन्टीलाई गलत देखाउने र आफू सानो बने जस्तो गरेर फेरि पछि भुन्टीलाई दुःख दिने गरिरहेको थिए। त्यही व्यवहार फेरि पनि दोहोऱ्याएका छन् भूपेन्द्रले र यो कुरा भने सबै सुकुमारले थाहा पाइसकेका छन्। र त्यहाँ भुन्टी बनेर सुकुमाया गएको भन्ने कुरा भूपेन्द्रलाई अझै पनि सुईको पनि थाहा छैन र यो थाहा पाए भने भूपेन्द्रले के गर्लान् त? हो दर्शकबिन, जबकि भुन्टी भनेर बारम्बार सुकुमायालाई टर्चर दिइरहेका छन्, तर त्यो टर्चर भने यत्तिकै सहज रूपमा भुन्टीले जस्तो सुकुमायाले मान्नेवाला छैनन्। र भुन्टी भनेर सुकुमायासँग हात जोडेर पाउ परेर माफी पनि मागेको थिए, तर त्यो माफी भने सबै नाटक मात्रै रहेछ भूपेन्द्रको। र जसरी हुन्छ आफ्नो मायाजालमा पारेर भुन्टीलाई फसाएर केस फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना बनाइरहेका रहेछन्। यो कुरा भने सबै सुकुमारले थाहा पाइसकेका छन् र भिडियो रेकर्ड पनि गरेका छन्। त्यो रेकर्ड भूपेन्द्रलाई सुनाउँदाखेरि भूपेन्द्र भने छायाबाट गए जस्तो भएका छन्। हो दर्शकबिन, अदालतमा पुगे लगत्तै भूपेन्द्रले एक टुक्रा सम्पत्ति दिन्न भनेर जिद्दी गरेको कारणले गर्दाखेरि त्यो केस भने यत्तिकै रोकिएको थियो र अर्को हप्ताको लागि स्थगित भएको थियो। जबकि सुकुमायाले सबै प्रमाणहरू जम्मा गरिसकेको थिए, तब पनि भूपेन्द्रले एक टुक्रा सम्पत्ति दिँदैन भनेर जिद्दी गरेको थिए। त्यही जिद्दीको कारणले गर्दाखेरि केस भने यत्तिकै रहेको थियो र त्यो केस नसकेपछि सबैजना घर फिर्ता आएको थिए। जब सबैजना घर फिर्ता आइसकेपछि घर आए लगत्तै भूपेन्द्रले भुन्टी भनेर सुकुमायासँग हात जोडेर माफी पनि मागेको थिए। मलाई माफ गरिदेऊ, अबदेखि म यस्तो कहिले गर्ने छैन भनेर माफी मागेको थिए र पाउ पनि परेको थिए। तर भुन्टी भएको भए पक्कै पनि मान्ने थिए होला, तर सुकुमाया छन् त्यहाँ भन्ने भुन्टीको रूप भनेर त्यहाँ सुकुमाया गएको छन्। त्यसै कारणले गर्दाखेरि यो सम्भव छैन र भुन्टीलाई मार्ने योजना पनि सबै थाहा।
भुन्टीलाई मार्ने योजना बनाए जेरी र भूपेन्द्रले। हो दर्शकबिन, जबकि भुन्टीसँग माफी मागेर भुन्टीलाई आफ्नो मायाजालमा फसाएर जसरी हुन्छ एक टुक्रा सम्पत्ति नदिकन भुन्टीलाई आफ्नो जीवनबाट निकाल्नको लागि जेरी र भूपेन्द्रले भने ठुलै जाल बुनेका छन्, अर्थात् ठुलै षड्यन्त्र रचेका छन्। जसरी हुन्छ भुन्टीलाई आफ्नो माया जालमा पारेर अर्थात् आफूले पहिला जस्तै माया गर्छु भनेर नाटक गरेर भुन्टीलाई सबै केसहरू फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना बनाएका छन् भूपेन्द्र र जेरीले। तर यिनी कुरा भने सबै सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले भने मोबाइलमा रेकर्ड गरेर भूपेन्द्रलाई देखाइसकेपछि भूपेन्द्रको भने सातो गएको छ र भूपेन्द्रको दाइ भाउजूलाई पनि सबै कुरा भनेका हुन्छन् सुकुमायाले, तपाईँको भाइले यतिसम्म गिरेर एक टुक्रा सम्पत्ति नदिकन मलाई डिभोर्स दिएर मलाई मार्ने योजना बनाएका छन् भनेर सबै कुराहरू उसको भूपेन्द्रको दाइ भाउजूलाई सुनाएका छन् र यो कुरा अब म अदालतमा लगेर पेस गर्छु भनेर भनेका हुन्छन्। जब यो भनिसकेपछि भूपेन्द्रले भने हात जोडेर माफी मागेको थिए, अबदेखि म यस्तो गर्दैन, मैले गल्ती गरेँ भन्दै फेरि माफी मागेका हुन्छन्। तर यो भने सबै नाटक मात्रै हो भूपेन्द्रको। किन भन्दाखेरि बारम्बार नजिक हुन खोजेर भुन्टीलाई दुःख दिने र एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि अनेक नाटक गरेका छन् भूपेन्द्रले। हो दर्शकबिन, यो भने सबै पर्दाफास भएको छ। जबकि भुन्टीले भुन्टी भनेर सुकुमाया आएको थिए र योले के के गर्छ भन्ने कुरो सबै निगरानी गर्दै थिए र अझै ठुलो प्रमाण, झनै ठुलो प्रमाण भेटाएका छन् सुकुमायाले। जब मार्ने सम्मको धम्की भइसकेपछि अब भने अदालतले पक्कै पनि भुन्टीको नाममा फैसला गर्नेछ र भुन्टीलाई नै न्याय दिनेछ। किन भन्दाखेरि पहिलाभन्दा अहिले झनै ठुलो प्रमाण भएको छ र भुन्टीलाई मार्ने योजना बनाएको रेकर्ड सुनाइसकेपछि पक्कै पनि भुन्टीकै पक्षमा निर्णय हुनेछ र भूपेन्द्रले बुनेको जाल सबै पत्ताभुङ्ग भएको छ। जेरी र भूपेन्द्र भएर खुबै भुन्टीलाई नाटक गरेर फसाएर भए पनि एक टुक्रा सम्पत्ति नदिएर डिभोर्स गर्न चाहन्थे, तर सबै कुराहरू पर्दाफास भएको छ।
भुन्टीलाई मार्ने भनेर भूपेन्द्र र जेरी भएर प्लान गर्दै थिए फोनमा। त्यो प्लान गर्दै गरेको कुरा सबै सुकुमायाले मोबाइलमा रेकर्ड गरेर एक्कासी ढोका खोलेर मोबाइल देखाउँदाखेरि भूपेन्द्रको भने सातो उडेको छ। हो दर्शकबिन, भूपेन्द्रले सोच्दै नसोचेको यहाँबाट भुन्टी गई भनेर सोचेर उनले जेरीलाई फोन गरेर तिमीलाई मैले उसको सामु नाटक मात्रै गरेको हो र उसलाई मेरो मायाजालमा पारेर फेरि मायाजालमा पारेर मैले केस फिर्ता ल्याउन चाहन्छु, त्यसैको लागि मैले तिमीलाई घरबाट लिएर जाऊ भनेर नाटक गरेको हो भन्दै जेरीलाई फकाउँदै जेरी र भूपेन्द्रले भुन्टीलाई मार्ने योजना गरिरहेको रेकर्ड सबै रेकर्ड गरेर सुकुमारले एक्कासी ढोका खोलेर मोबाइल देखाउँदाखेरि भूपेन्द्रको भने सातो गएको छ। हो दर्शकबिन, जब अदालतमा पुगिसकेपछि भूपेन्द्रले अंश दिन्न भनेर जिद्दी गरेर त्यो केस यत्तिकै स्थगित रहेको थियो। अर्को हप्ताको लागि फेरि अदालतमा उपस्थित हुनको लागि आदेश गरिएको थियो। तर जब घर आए लगत्तै भूपेन्द्रले भुन्टीसँग अर्थात् भुन्टी भनेर सुकुमायासँग मायाको नाटक गर्दै मलाई माफ गर, अबदेखि म यस्तो कहिले पनि गर्ने छैन र मलाई तिमीले यति धेरै माया र केयर गर्थ्यौ, अहिले किन तिमी यस्तो भयो भन्दै नाटक गर्दै हात जोडेर माफी मागेको थिए भूपेन्द्रले। तर त्यो सबै नाटक रहेछ। भूपेन्द्रले भुन्टीलाई फेरि पनि आफ्नो मायाजालमा पारेर अर्थात् मायाजालमा फसाएर केस फिर्ता ल्याउनको लागि यति गरेका रहेछन्। जब भुन्टी अर्थात् भुन्टी भनेर भूपेन्द्रले माफी मागेको सुकुमायाले मैले माफी दिँदैन यहाँ, अब पहिला जस्तै नाटक गरेर फेरि पनि मलाई फसाउँछु भन्ने सोच्नु भएको होला, सोचेको होला, तर त्यो काम कहिले पनि हुँदैन, अब मबाट त्यस्तो कहिले हुँदैन, जो मैले केस गरेँ गरेँ, अब त्यो फिर्ता हुँदैन भनेर भनिसकेपछि भनेर त्यहाँबाट बाहिर सुकुमाया बाहिर गए लगतै भूपेन्द्रले यता भने जेरीलाई फोन गरेर फेरि भुन्टीलाई मायाजालमा फसाएर केस फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना गरेको सबै रेकर्डहरू सुकुमायाले गरेका छन्। जब भुन्टी त्यहाँबाट बाहिर निक्लिँदा बित्तिकै भूपेन्द्रले जेरीलाई फोन गरेर भनेका थिए कि तिमी किन रिसाएको, मैले उसको सामुन्ने नाटक मात्रै गरेको हो, तिमी नरिसाऊ, उसलाई मेरो मायाजालमा फसाएर कसरी हुन्छ केस फिर्ता ल्याउन लगाएर उसलाई एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्न चाहन्छु भनेर भन्ने बेलामा उताबाट जेरीले भने जसरी हुन्छ त्यसलाई त तिम्रो जिन्दगीबाट निकाल्नुपर्छ एक टुक्रा सम्पत्ति नदिकन भनेर भनिसकेपछि भूपेन्द्रले त्यो त गर्ने हो तर पछि फेरि बाधा गर्ने हो कि भनेर भन्ने बेलामा उताबाट जेरीले भनेका हुन्छन् तिमीले मायाजालमा पारेर त्यसलाई केस फिर्ता ल्याउन लगाऊ र केस फिर्ता ल्याइसकेपछि त्यसलाई मारौला भनेको। यो
भुन्टीलाई फसाउनको लागि फेरि अर्को जाल बुने भूपेन्द्रले र भुन्टी सामु खुबै हात जोडेर माफी माग्दै अबदेखि म यस्तो कहिले गर्ने छैन, तिमी यदि कोमलो मन भएको मान्छे, यदि धेरै मलाई माया गर्ने मान्छे, तिमी यदि धेरै कठोर किन भएको भन्दै हात जोडेर माफी मागेका हुन्छन्। तर त्यहाँ भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दाखेरि यो भने सम्भव छैन र मनमा नै सोचेका हुन्छन् सुकुमायाले, मेरो मितेनी भएको भए यसले पक्कै पनि फसाउने थियो, तर मलाई यत्तिकै सजिलो कहाँ फसाउन सक्छ र भन्दै अबदेखि यस्तो चिप्लो कुरा गरेर मलाई फसाउन नखोज र तिमीले जो सोचेको छौ त्यो कहिले कदापि हुन सक्दैन, मनमा नै सोचेका छौ होला मैले यस्तो चिप्लो कुरा गरेर यसलाई फसाउँछु र फेरि दुःख दिन्छु भन्ने प्लान गरेको होला, त्यो कदापि हुँदैन र मैले जो निर्णय लिएँ त्यो अब म छोड्दैन भनेका हुन्छन्। अनि किन यस्तो गरेको हो भन्ने बेलामा मेरो बोयफ्रेन्ड छ भनेर भन्ने बेलामा भूपेन्द्रले भने आँखा तरेर हेरेका हुन्छन्। तर भुन्टीले भुन्टीले फेरि भनेका हुन्छन्, मेरो बोयफ्रेन्ड छ भनेर सोचेको होला होइन, तर मेरो केही छैन, तर पनि मैले अब तँसँग निर्णय लिइसकेँ कि अब डिभोर्स गरेर अलग बस्छु भनेर त्यहाँबाट बाहिर निक्लेका हुन्छन्। जब भुन्टी बाहिर निक्लिसकेपछि यता भने भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई फोन गरेर सबै कुरा भनेका हुन्छन् र दुईजनाले प्लान बनाएका हुन्छन् कि भुन्टीलाई माया जालमा फसाएर अर्थात् फस्ल्याङ फुस्लुङ पारेर भए पनि केस फिर्ता ल्याउन लगाएर मार्ने योजना बनाएका हुन्छन्। तर त्यो कुरा भने सबै बाहिरबाट सुकुमायाले रेकर्ड गरेका हुन्छन्। जब सबै कुरा रेकर्ड गरिसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। जब एक्कासी ढोका खोलेर भूपेन्द्रले सबै कुराहरू गरिसकेर फोन राख्दा बित्तिकै बाहिरबाट सुकुमायाले ढोका खोलेर फोन देखाइसकेपछि भूपेन्द्रको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने जब अदालतमा पुगे लगतै सबै कुराहरू पेश गरिसकेपछि भुन्टीकै पक्षमा निर्णय हुनेवाला थियो। तर भूपेन्द्रले भने जिद्दीले गर्दाखेरि, भूपेन्द्रको जिद्दीले गर्दाखेरि अहिले यो पार्टी केस मिलेको छैन र अर्को हप्ताको लागि केस टुङ्गिएको छ। र जब घर आएर भूपेन्द्रको दाइले आफ्नो बुढीलाई हेर्ने बेलामा उनले भने सपना देखेका हुन्छन्। भुन्टीले लालपूर्जा लिएर आएर घरबाट निकाल्न खोज्ने बेलामा म निक्लिँदै निक्लिन्न भन्दै, म जाँदै जान्न भन्दै कराइरहेको देखेका हुन्छन् र उनले भने पानी हालिदिएका हुन्छन् र होसमा आएका हुन्छन्। जब त्यति होसमा आइसकेपछि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिएर डिभोर्स दिने र मार्ने भनेर भनिसकेपछि भूपेन्द्रको दाइले भने एक झापु गालामा हानेका हुन्छन्। उता गाउँबाट भने बालकुमारी र भीम भने सहर आउन लागेका छन्। त्यसै बेलामा भूपेन्द्रको बाबाले भनेका हुन्छन्, तिमीहरू किन जानु पर्यो सहर? उता भीम र अरे भूपेन्द्र र ठुलेले सबै कुराहरू मिलाइसकेका छ, तिमीहरू किन जानु पर्यो भनेर उल्टै भूपेन्द्रको बाबालाई थर्काएर हामी जान्छौँ, तिमीहरूले हामीलाई साथ दिने भए पो हुन्छ र बुढीलाई भन्दा बुहारीलाई इम्पोर्टेन्ट मान्ने मान्छेले हामीलाई कहाँ साथ दिन्छन् र भन्दै त्यहाँबाट उनीहरू सहर लागेका हुन्छन्। र भूपेन्द्रको बाबाले भनेका हुन्छन्, जेसुकै गर भनेर छोडिदिएका हुन्छन्। उता भने भूमिकालाई कुटपिट गरेर घरमा काम धेरै लगाउने र कुटपिट गर्ने, खाना नदिने गरेकाले कारणले गर्दाखेरि भूमिकाले आफ्नो आमालाई फोन गर्न खोज्ने बेलामा फोन नलागिसकेपछि बाबालाई फोन गरेर भन्ने बेलामा बाबाले भनेका हुन्छन्, तिमीहरूले त्यति धनी केटोसँग विवाह गरेर गएको हो, के भयो भनेर भन्ने बेलामा एक्कासी त्यहाँ भूमिकाको बुढा पुगेका हुन्छन् र भूमिकालाई कुटपिट गर्दै सबै यता ठिक छ भनेर फोन काटिदिएका हुन्छन्। र भूमिकाले भने म अब यहाँ एक बस्दैन दुई बस्दैन, म यहाँ बस्दै बस्दैन भन्ने बेलामा कपालमा छोपेर गालामा झापु हान्दै घर लिएर गएका हुन्छन् र भूमिकाले भने मानेका हुँदैनन्। यता भने भूपेन्द्रको दाइले आफ्नो बुढीलाई सम्झाउन बेलामा उल्टै झन् भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिएर घरबाट निकाल्ने भन्दै ठुला ठुला कुरा गरिसकेपछि भूपेन्द्रको दाइले भने आफ्नै बुढीलाई एक झापु गालामा हानेका हुन्छन् र डिभोर्स पनि मागेका हुन्छन्। जब डिभोर्स माग्ने बेलामा मलाई यति चाहियो उति चाहियो भन्न भन्ने बेलामा हो तिमीलाई यति यस्तो चाहिन्छ भनेपछि उसलाई पनि त चाहिन्छ नि, उसको पनि हक हो र भुन्टीले पनि उसको हक मागेका हुन्। त्यसैले गर्दाखेरि उनीलाई उनको हकको सबै चिज दिएर छिटोभन्दा छिटो यो केस सल्टाउनुपर्छ भनेर भन्ने बेलामा उल्टै थर्काएका हुन्छन् भूपेन्द्रको दाइलाई। र यता भने भूपेन्द्रले खुबै माया जालमा पारेर भुन्टीलाई आफ्नो बसमा ल्याउँछु भन्ने सोच गरेका हुन्छन् र हात जोडेर माफी माग्दै भनेका हुन्छन्, मलाई माफ गर, मैले गल्ती गरेँ, अबदेखि म यस्तो गर्दैन भन्दै माफी मागेका हुन्छन्। तर त्यहाँ भुन्टी नभएर सुकुमाया भएको कारणले गर्दाखेरि माफी मैले दिँदैन र अब मैले जो निर्णय लिएँ त्यो निर्णयमा म अडिग छु भन्दै त्यहाँबाट बाहिर निक्लेका हुन्छन्। जब बाहिर निक्लिसकेपछि भूपेन्द्रले भने आफ्नो गर्लफ्रेन्ड अर्थात् जेरीलाई फोन गर्दै सबै प्लानहरू बनाएका हुन्छन् र माया जालमा पारेर भुन्टीलाई माया जालमा पारेर सबै केसहरू फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना बुनेको सबै कुराहरू भुन्टीले बाहिरबाट मोबाइलमा रेकर्ड गरेका हुन्छन्। र मोबाइलमा रेकर्ड गरेको जब भूपेन्द्रले कुरा गरिसकेपछि मोबाइल लिएर भित्र छिर्ने बेलामा भूपेन्द्रको पनि सातो गएको हुन्छ र भूपेन्द्रले केही बोल्न सकेका हुँदैनन् र सबै प्रमाण झनै बलियो प्रमाण सुकुमायाले बनाएका छन्। भूपेन्द्र र जेरीको कालो करतुत सबै बाहिर आउने भएको छ।
भूपेन्द्रसँग डिभोर्स गरे लगत्तै भुन्टीले लाल पूर्जा लिएर भूपेन्द्रको घरमा पुगेका छन्। हो दर्शकबिन, भुन्टीको नाममा त्यो महल जस्तो घर परेको छ र भूपेन्द्र भने रोडमा आएका छन्। र जब अदालतले सबै फैसला सुनाइसकेपछि सुकुमाया र भुन्टी भएर भुपेन्द्रको महल जस्तो घरमा पुगेका छन् र त्यो घर अब भुन्टीको नाममा परेको छ र अब यो घर खाली गर भनेर भन्ने बेलामा जेरी र सिरिया भने सातो गएको थियो र उनीहरूले भने हेरेको हेरी गरेको थिए। जब त्यहाँ पुगेर अब तिमीहरू यहाँबाट निक्ल्यौ, तिमीहरूको कुनै काम छैन यहाँ भनेर भन्ने बेलामा जेरी र सिरिया भने छाँबाट खए जस्तो भएका थिए। जबकि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि अनेक बहाना र अनेक जुक्ति लगाएको थिए, तर कुनै बहानाले र कुनै आइडियाले काम नगरिसकेपछि भुन्टीलाई आधा सम्पत्तिको नाममा भुपेन्द्रको महल जस्तो घर परिसकेपछि भुन्टी र सुकुमाया भएर त्यहाँ पुगेको थिए। जब त्यहाँ लाल पूर्जा लिएर पुगिसकेपछि सिरिया र जेरी भने छाँबाट खै भएको थिए र तिम्रो अब यहाँबाट निक्ल्यो, तिमीहरूको अब यहाँ काम छैन भनेर भनेका हुन्छन्। र यति भनिसकेपछि सिरिया र जेरी भने आँखाभरि आँसु पार्दै भुन्टी र सुकुमायासँग हात जोडेर माफी मागेको थिए। यो मैले दुःख गरेर कमाएको घर हो र मैले धेरै दुःख गरेर अस्ट्रेलियामा दुःख गरेर कमाएको पैसाले किनेको घर हो यो, मैले यत्तिकै दिँदैन भनेर सिरियाले भने छोड्न मानेका हुँदैनन्। तर कानुनी रूपमै अब भुन्टीको नाममा यो घर परिसकेपछि उनीहरूले अब जसरी हुन्छ छोड्नुपर्ने हुन्छ। र सुकुमायाले भनेका हुन्छन्, अब तिमीहरूको यहाँ कुनै काम छैन र यो घर अब मेरो मितिनीको नाममा भइसक्यो, अब तिमीहरू यहाँबाट जाऊ भनेर भन्ने बेलामा सिरियाले भने हात जोडेर माफी मागेको थिए। तर पनि अब हात जोडेर माफी मागे पनि कुनै अर्थ नभएको र तिमीहरू यहाँबाट जान सक्छौ भनेर सबै सामानहरू निकालेर बाहिर फालिदिएका थिए। र उता भने टोकलेले आफ्नो श्रीमतीलाई घरबाट निकालेपछि उनको ससुरा आएर सम्झाइ बुझाइ गरेर त्यहाँ जसरी हुन्छ तपाईँहरू मिलेर बस्नुपर्छ भनेर छोडेर गएको थिए। र सुकुमायाले भने भूपेन्द्रलाई जसरी हुन्छ अदालत लग्ने तयारी गरेको थिए भने उता भने भुन्टीको म्याडमले भुन्टीलाई अदालत लिएर आइपुगेको थिए। जब उनको म्याडमले सबै कुरा सम्झाएको थिए, तिमीले अब जसरी हुन्छ उसलाई छोड्नुपर्छ, त्यो जस्तो पापी मान्छेसँग तिमी बस्नु हुँदैन भनेर सम्झाएको थिए। तर भुन्टीले भनेको थिए, म कसरी छोडु र उसलाई देखेपछि मलाई माया लाग्छ भनेर भनेका थिए। तर जसरी हुन्छ छोड्नुपर्छ, तिमीले नछोड्ने हो भने उसले एक बार गल्ती गरिसक्यो, दुईचोटि गल्ती गरिसक्यो, बारम्बार गल्ती गर्ने मान्छेसँग तिमी बस्नु हुँदैन भनेका हुन्छन्। र यता अदालतले सबै फैसला भुन्टीको पक्षमा सुनाइसकेपछि र भूपेन्द्रको महल जस्तो भुन्टीलाई आधा सम्पत्ति आफ्नो महल जस्तो घर परिसकेपछि भूपेन्द्रको भने अब बिजोग हुने भएको छ। र भूपेन्द्रले एक टुक्रा सम्पत्ति नदिइकन भुन्टीलाई डिभोर्स गर्न खोजेको थिए र अनेक गरेर भुन्टीलाई जसरी हुन्छ फसाएर भए पनि आफ्नो जिन्दगीदेखि अलग गर्न सोचेको थिए। तर त्यो प्लान सबै सक्सेस भएन र भूपेन्द्रले सम्पत्ति दिनै पर्यो। त्यसैले गर्दाखेरि सारा सम्पत्तिमा भुन्टीलाई महल जस्तो घर परेको पर्यो। त्यसैले गर्दाखेरि भूपेन्द्रको भने अब बिजोग हुने भएको छ र साथसाथै भूपेन्द्रको दाइ भाउजूको पनि बिजोग हुने भएको छ। किन भन्दाखेरि भूपेन्द्रको दाइ भाउजूको सम्पत्ति भनेकै त्यही घर थियो र त्यही घर पनि भुन्टीको नाममा परिसकेपछि अब भूपेन्द्रको दाइ भाउजू पनि रोडमा आएका छन्। र भूपेन्द्रको भाउजूले खुबै गफ लाउँथे, जसरी हुन्छ भुन्टीलाई यहाँबाट निकाल्छु भनेर धेरै दुःख दिएको थिए। भुन्टीलाई झुटा आरोपहरू लगाएर भुन्टीलाई टर्चर दिनसम्म दिएको थिए। त्यसैको फल अहिले भोग्दैछन्। जब अब भुन्टीले लाल पूर्जा सहित हातमा लिएर घर आइसकेपछि अब तिमीहरू यहाँबाट निक्ल्यो भनेर भन्ने बेलामा छाँगाबाट गए जस्तो भएका छन्। र भुन्टीलाई घरबाट निकाल्न खोजेको र दुनियाँ झुटा आरोपहरू लगाएको अहिले बल्ल स्वाद भेटेका छन्, अर्थात् बल्ल थाहा पाएका छन्। भुन्टीमाथि यति धेरै आरोपहरू लगाएका थिए र भुन्टीलाई यति धेरै दुःख दिएको थिए। भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्नको लागि अनेक गरेको थिए र साथमा जेरीलाई यति धेरै साथ दिएको थिए कि जेरीलाई आफ्नो घरमा लिएर भूपेन्द्रसँग विवाह गर्दैन र भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक गरेको थिए। तर त्यो सबै उल्टो भएको छ र भुन्टीलाई घरबाट निकाल्दा निकाले तर त्यो घरै भुन्टीको नाममा परिसकेपछि अब सिरियाको के हुन्छ त हालत? र अब पक्कै पनि भूपेन्द्रलाई सिरियाले पनि छोड्छन् होलान्। र उता भने टोकलेले सबै तयारी गरेर भुन्टीलाई लिएर आफ्नो घर अदालत आइपुगेका छन्। र यता भने सुकुमायाले सबै तयारी गरेर भूपेन्द्रलाई लिएर अदालत पुगेका छन्। जब अदालत पुगिसकेपछि सबै कुराहरू भुन्टीकै पक्षमा निर्णय भइसकेपछि यता भने जेनी र सिरिया भएर खुबै ठुल्ठुला गफ दिइरहेको थिए। भुन्टीलाई एक रुपियाँ सम्पत्ति नदिकन डिभोर्स गराउन लगाउने र भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिने प्लान गरेको थिए। तर भुपेन्द्र र भुन्टीको भने डिभोर्स त भयो, तर भुन्टीले भने महल जस्तो घर पाएका छन् र लालपूर्जा लिएर सिधै घर आएका छन्। जब घर आइसकेपछि जेनी र सिरियाको भने साथ त उडेको छ र उता भने भीम र बालकुमारीले भने ठुल्ठुला गफ लाउँदै हिँडेका छन्, एक टुक्रा सम्पत्ति दिने त्यसलाई भन्दै हिँडेका छन्। तर यता भने भुन्टीलाई आधा सम्पत्तिको नाम।